प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि निर्वाचन आचारसंहिता लागु भएको छ। निर्वाचन आयोगले मंसिर 10 र 21 गते हुने दुवै चरणको चुनावको लागि आचारसंहिता लागु गरेको हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शिता तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आचारसंहिता लागु गरिएको आयोगले जनाएको छ।
प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्नका लागि निर्वाचन आयोग ऐन 2073को दफा 22ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आचारसंहिता 2072 लागू गरेको छ।
आचारसंहिता नेपाल सरकार र सरकारका मन्त्री, स्थानीय तह, त्यसका कर्मचारी, सार्वजनिक संस्था, सरकारी तथा अर्धसरकारी संस्था, सुरक्षा निकायका सबै अङ्ग, निर्वाचन कार्यमा संलग्न सबैमा लागू हुनेछ। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता भएको दिनदेखि मात्र लागू हुनेछ। आचारसंहिता उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 बमोजिम आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ वा उम्मेदवारी रद्द समेत गर्न सक्नेछ। आचारसंहिता जारीपछि सरकारले निर्वाचन आयोगको सहमति बिना कुनै पनि कर्मचारीको सरुवा, बढुवा तथा पदस्थापन समेत गर्न पाउने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।